राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले फसाउने यति ठूलो षड्यन्त्र भएको खुलासा। रवि पत्नी निकिताले दायर गरिन् सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट। रवि लामिछानेको आज फैसला हुँदै राप्रपा नेता धवल शमशेरलाई हाजिरी जमानीमा छाडियो। ताप्लेजुङमा बोलेरो गाडीमा करेन्ट लाग्दा आग लागि 4 जनाको मृत्यु, 2 जना घाइते। ताप्लेजुङमा तीर्थयात्री बोकेको जीपमा आग लागि 4 जनाको मृत्यु भयो। पाथिभरा दर्शनका लागि जाँदै गरेको बोलेरोमा करेन्ट लाग्दा 4 जनाको ज्यान गयो। यसमा स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव, पहाडी भेगमा वर्षाको सम्भावना। न्यायपालिकाको सुधारका लागि जस्तोसुकै कदम चाल्न पनि तयार छु, प्रधान न्यायाधीश राउतको भनाई। भए लगत्तै भारत जाने तयारीमा राप्रपाका महामन्त्री धवल शमशेर राणा उपचारको फलोअपको लागि जाँदैछन् भारत। आन्दोलन आज पनि नरोकिए कक्षा 12 को परीक्षा स्थगित हुने। 4 प्रदेशमा वर्षा र हिमपातको सम्भावना। आज देशको मौसम सामान्य बदली, केही सीमित क्षेत्रमा वर्षाको सम्भावना। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रेटमा आज पेशी, कस्तो आउला त फैसला, के रवि लामिछाने छुट्लान् त? सरकार गैर जिम्मेवार र शिक्षक असंवेदनशील भए, बाबुराम भट्टराईको जिकिर। पार्टीभित्र रहेको गुटबन्दी हटाउन नेता कार्यकर्ता एकजुट हुन जरुरी छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। रावललाई साथ दिने बताएका सुदूरपश्चिमका नेता बालगिरी एमालेबाट परे निष्कासनमा। श्रीमतीको यातना सहन सकिन मृत भेटिएका इन्जिनियरको भिडियो सन्देश यस्तो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेपछि राप्रपाका नेताहरू उत्साहित, विश्वास राजावादीको नेतृत्वमा पाइयो। मन्त्रालयले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्ने गरी 7 बुँदे प्रस्ताव मन्त्री परिषदमा लैजाँदै आन्दोलन टुङ्गिने सम्भावना। भुइँको टिप्न खोज्दा पोल्टाको गुमाएका गुणाकरको अब के होला? रविको राजनीतिक दबाउन रातारात थुनामा लैजाँदा पाइले पछि कानुनको चिरहरण गरेको खुलासा। र राजेन्द्र लिङ्गदेनले आफ्नै नेता कार्यकर्तालाई झुक्क्याएर सिंहदरबारबाट गिरफ्तारी किन दिए, यसको पुरा जानकारी। रिहा भएपछि मुरमुरिए लिङ्गदेन भने आन्दोलन निरन्तर अगाडि बढ्छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4 वैशाखमा बसेको कार्य सम्पादन समितिको बैठकले गरेको निर्णय हो। निषेधित क्षेत्र तोड्ने सुरक्षा संवेदनशीलताको आधारमा सरकारले तोकेको निषेधित क्षेत्र तोड्नु भनेको स्वाभाविक रूपमा परिस्थितिलाई तनावपूर्ण बनाउनु हो। राप्रपाले आन्दोलनको यही स्वरूप रोज्यो। त्यसपछि शनिबार सरकारले निषेधित क्षेत्र तोड्न खोज्न सही नहुने चेतावनी दिएको थियो, तर राप्रपा नरोकिने भयो। त्यसबीच शनिबार नै राप्रपा केन्द्रीय सदस्यहरू भने वाट्सएप ग्रुपमा राप्रपाको सचिवालयबाट एउटा सूचना जारी भयो। त्यहाँ भनियो, बिजुली बजार पुलमा भेला हुने र नयाँ बानेश्वर निषेधित क्षेत्र तोड्ने त्यो कार्य अध्यक्ष रामचन्द्र लिङ्गदेनको नेतृत्वमा हुने, सोही अनुसार भेला हुने। बिहान लिङ्गदेनले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखे, त्यहाँ लेखिएको थियो, हामी सीमित नेताहरू मात्रै सहभागी हुनेछौँ। लिङ्गदेनको यो स्ट्याटसले केन्द्रीय सदस्यहरू अन्यलमा परे। निषेधित क्षेत्र तोड्ने भनिएको प्रदर्शनमा जाने कि नजाने भनेर उपत्यकाका 3 जिल्लामा पार्टी जिल्ला समितिमा पनि आउन भनिएको थियो। आइतबार बिहान स्ट्याटसपछि राप्रपाको विधानले नचिन्ने एउटा उच्चस्तरीय समितिको बैठक 11 बजे पार्टी कार्यालय लिङ्गदेनले बोलाए। समितिमा पार्टी अध्यक्ष आफै दुई पूर्व अध्यक्ष पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी सँगै उपाध्यक्षहरू रहेका थिए। बैठकमा सहभागी एक नेताका अनुसार बैठकमा लिङ्गदेनले प्रदर्शन स्थल र निषेधित क्षेत्र तोड्ने बारे एउटा प्रस्ताव अगाडि सारे। त्यो थियो बालुवाटार, भद्रकाली र बिजुली बजार क्षेत्रमा प्रदर्शन गरेर बालुवाटारको टोलीले बालुवाटारको निषेधित क्षेत्र तोड्ने, भद्रकालीको टोलीले सिंहदरबार र बिजुली बजारको टोलीले नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्ने, उपाध्यक्ष विक्रम पाण्डेले बालुवाटार क्षेत्रको कमान्डमा गर्ने खटाई आफू चाहिँ बिजुली बजार क्षेत्रमा प्रदर्शनको कमान्ड गर्ने, त्यसका लागि दिउँसो 1 बजे पुग्ने र बानेश्वर आफै नेतृत्वमा निषेधित क्षेत्र तोड्ने भने राप्रपाका नेता कार्यकर्ताले एउटा पंक्ति बिजुली बजार क्षेत्रमा 12 बजेतिर जम्मा हुन थालेका थिए। उनीहरू भिड समयक्रममा ठूलो हुँदै थियो। 12:30 बजेतिर उपाध्यक्ष बुद्धिमान तामाङ प्रदर्शन स्थलमा देखिए। 1 बजेतिर उपाध्यक्ष विक्रम पाण्डे देखिए। 2 बजे आसपासमा महामन्त्री राजेन्द्र गुरुङ देखिए, तर अध्यक्ष लिङ्गदेन देखिएनन्। प्रदर्शनमा उत्रिएका राप्रपाका नेता कार्यकर्ता नयाँ बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र तोड्न लिङ्गदेनलाई कुरिरहेका थिए। चर्को घाममा सडकका बीचमा नाराबाजी गर्दा गर्दै उनीहरू थाकेका जस्ता पनि देखिन्छे। तैपनि पटक पटक प्रहरीले लगाएको बार भत्काएर निषेधित क्षेत्र तोड्ने एउटा समूह कसियो तर प्रहरीले रोक्यो। त्यसपछि उनीहरू लिङ्गदेनकै नेतृत्वमा निषेधित क्षेत्र तोड्ने प्रतीक्षामा खटिएका थिए।
तर राजेन्द्र लिङ्गदेन भने प्रदर्शन स्थलमा आउन नपाउँदै पक्राउ परेका हुन्। त्यसपछि प्रदर्शनमा उत्रिएका राप्रपाका नेता कार्यकर्ता माइती घरतिर लागि सुरक्षाकर्मी उनीहरूको अघि अघि भएर त्यतै लागे। बिजुली बजार पुल क्षेत्रमा राप्रपा सांसद दीपक सिंहलाई प्रहरीले रोक्न खोजेको देखियो। उनी सिंहदरबारबाट फुत्किएर आएका रहेछन्, जहाँ राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ र प्रमुख सचेतक ज्ञानेन्द्र साई पक्राउ परेका रहेछन्। उनी सँगै पत्रकारसँग अध्यक्ष लिङ्गदेनसहित पक्राउ परेका आफू फुत्किएर आएको भनेपछि मात्र बिजुली बजार बानेश्वर क्षेत्रमा प्रदर्शनमा रहेका राप्रपाका नेता कार्यकर्ताले थाहा पाए। उनीहरू हुस्सिए। बानेश्वर क्षेत्रमा तोड्ने भनिएको निश्चित क्षेत्र लिङ्गदेनकै नेतृत्वमा तोड्न नपाएपछि केही आक्रोशित देखिए। पार्टी महामन्त्री राजेन्द्र गुरुङले लिङ्गदेन सहितका नेताहरू सिंहदरबारमा पक्राउ परेको भनेपछि त्यहाँ आउन भन्ने अनि सिंहदरबारमा गिरफ्तारी दिने भन्दै ठूलो प्रश्न उठाए। पक्राउ परेकाहरू सबै लिङ्गदेन निकट रहेका छन्। त्यस्तै रवि नेपाली जनतामा सङ्गठित गर्दै मुलुकको आमूल परिवर्तनको लागि क्रियाशील हुने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी पार्टीको अध्यक्ष भए। प्रतिनिधि सभाको गत निर्वाचनमा चितवन जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित भए। यस दलमा उनीसहित 21 सांसद प्रतिनिधि सभामा छन्। प्रतिनिधि सभामा परिवर्तनको आवाज बुलन्द गराउने रविको छुट्टै पहिचान र लोकप्रियता रहेको छ। उनको संलग्नता के कति हो भन्ने कुरा अदालतले हेर्न बाँकी छ। मुख्य अभियुक्त जीवी राई फरार छन्। अझ यिनै ठूला दलहरूले उनलाई संरक्षण दिएर भगाएको भनिएको छ। तर रविको मुखर आवाज दबाउन राज्यको तर्फबाट प्रतिशोधपूर्ण एवं गैरकानुनी रूपबाट कारागारभित्र थुनिएको छ। अदालती प्रक्रियामा गएका जीवी समूहका 5वटा सहकारी मध्ये 4वटा सहकारी रवि विरुद्ध मुद्दा दायर गरिएको छ। यसै क्रममा बुटोलको सुप्रिम तथा बचत ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको भने रूपन्देही जिल्ला अदालतमा सरकारी ठगी र संगठित अपराधमा मुद्दा दायर गरिएको उक्त मुद्दामा रूपन्देही जिल्ला अदालतले माघ 13 गते 1 करोड रुपियाँ धरौटी माग गरेकाले उक्त धरौटी जम्मा गरी तारिखमा छाडिदिएको थियो। उनले तत्काल प्राप्त प्रमाण आफूको हकमा कसुरदार देखिने कुनै तथ्य प्रमाण पुष्टि हुन आधार नभएको भन्दै 1 करोड जस्तो ठूलो रकम धरोटी माग गर्ने रूपन्देही जिल्ला अदालतको आदेश बेरितको हुँदा बदर गरी साधारण तारिखमा रहन पाऊ भनी उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दिएका थिए। तर नेपाल सरकारको तर्फबाट भने थुनामा नै राखे पूर्वपक्ष गर्नुपर्ने माग राखी अर्को निवेदन परेको थियो। गत चैत्र 22मा उच्च अदालत रूपन्देही जिल्ला अदालतको आदेश बदर गरी थुनामा पठाउने आदेश दियो। अर्थात् रविको निवेदन अस्वीकार गर्यो र सरकारको सदर गरिदियो। रातको 7:45 बजे उच्च अदालतको आदेश आयो। रविले उक्त आदेशको सम्मान गर्दै पालना गर्ने भने तत्कालै अदालतको आदेशको सम्मान गरी कानुन सम्मत तौरबाट थुनाका लागि उपस्थित हुन्छु भनी सार्वजनिक अभिव्यक्ति दिए। आफै अदालतमा उपस्थित हुन्छु भनी सार्वजनिक रूपमा जनाउ दिँदा दिँदै प्रहरीले नियत्ता रवि लामिछानेको घरमा हात हतियारबद्ध प्रहरीले घेरा हाल्यो। आदेश कार्यान्वयन गर्ने अधिकार निकाय रूपन्देही जिल्ला अदालत हुँदाहुँदै विरोधपूर्ण तवरबाट जिल्ला प्रहरी परिसर काठमाडौँ एकाएक सक्रिय बन्यो। निजी घरमा 8 बजे ठूलो संख्यामा हतियारधारी प्रहरीहरूले घेरेर ठूलो डम्फा अनुमति पनि घरमा प्रवेश गरेपछि रवि लामिछानेमाथि षड्यन्त्र गरिएको भन्ने सबैले बुझेको जिक्र गरिएको छ। तर रवि लामिछाने अहिलेसम्म पनि नडराएको र आफू छुट्नेमा ढुक्क रहेको जिक्र गरिएको छ। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्ने गरी 7 बुँदे प्रस्ताव मन्त्री परिषद बैठकमा लैजाने तयारी गरेको छ। सोमबार बस्ने मन्त्री परिषदको बैठकमा ती माग पूरा गरी शिक्षक महासंघको आन्दोलन भोलि नै रोकिने जनाइएको छ। शिक्षा मन्त्रालयका एक अधिकारीका अनुसार शिक्षक महासंघको छलफलमा सो प्रस्ताव तयार गरिएको छ। शिक्षकहरूको ग्रेड मिलान, विद्यालय कर्मचारी ECD, शिक्षक अस्पताल खोल्ने, उपचार खर्च दिने, शिक्षकहरूको मर्यादा क्रम तोक्ने, अस्थायी शिक्षकहरूको बिमारी बिदा सञ्चित गर्ने, राहत शिक्षकको दुर्गम भत्ता लगायतको विषयमा मन्त्री परिषदमा प्रस्ताव लैजाने सहमति शिक्षक महासंघमा भएको छ। ती अधिकारीहरूले नेपाल खबरसँग बताएका छन्। त्यति मात्र माग पूरा भए आन्दोलन फिर्ता लिने वचन शिक्षकहरूले दिएको उनको भनाइ छ। शिक्षक महासंघका पदाधिकारीले यी विषय सम्बोधन गर्नुभयो भने हामीलाई आन्दोलन फिर्ता लिन र शिक्षक साथीहरूलाई पनि बुझाउन सजिलो हुन्छ भन्नुभएको थियो। उनले थपे, आन्दोलनका कारणले शैक्षिक क्षेत्र ठप्प भएकाले मन्त्रालयले पनि यो विषय छिटो टुङ्ग्याउन खोजेको छ। सोही अनुसार मन्त्री परिषदको 7 बुँदे प्रस्ताव लैजाने तयारी भएको छ। शिक्षक महासंघको अध्यक्ष नानुमाया पराजुलीले शिक्षा मन्त्रालयसँग 7वटा विषय तत्काल सम्बोधन गर्ने सहमति भएको पुष्टि गरेका छन्। माग पूरा गर्ने भनेर सहमतिमा हस्ताक्षर भएको छैन, तर शिक्षा मन्त्रालयले हामीसँग सहमति नै 7वटा विषय मन्त्री परिषदमा लैजाने तयारी गरेको छ। मन्त्री परिषदले 7 बुँदे प्रस्तावलाई पास गर्यो भने आन्दोलनको मोडालिटी परिवर्तन गर्छौं उनले भनेन। मन्त्री परिषदबाट के निर्णय हुन्छ हामी पनि त्यसको प्रतीक्षामा छौँ। उनले 12 बजेदेखि 3 बजेसम्म गर्दै आएको आन्दोलन बिहान 9 बजेदेखि 12 बजे समयमा सारिएको बताएका छन्। थप निर्णय मन्त्री परिषदको निर्णयबाट गरिने उनको भनाइरहेको छ।
यससँगै सम्भवतः सोमबार बस्ने मन्त्री परिषदको बैठकले शिक्षकहरूको माग सम्बोधन गर्ने सम्भावना बढेर गएको छ। मन्त्री परिषदले निर्णय गरे सोमबार नै शिक्षक महासंघको आन्दोलन टुङ्गिने बताइएको छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले भेटेका शिक्षक महासंघका पदाधिकारीले माग सम्बोधन गर्ने विषयमा छलफल गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, सहसचिव तुलबहादुर थापा र उपमहासचिव मदन राज जोशी सहभागी थिए। चैत्र 20 गतेदेखि आन्दोलन सुरु गरेको शिक्षकहरूले चैत्र 25 गतेदेखि शैक्षिक सत्र ठप्प पारेर शैक्षिक आन्दोलन सुरु गरेका थिए। देशभर शिक्षक काठमाडौँ आएर आन्दोलनमा उत्रिएका छन्। आन्दोलन सुरु भएको 10-11 दिनसम्म भने शिक्षकहरूलाई सबैको समर्थन थियो, तर यो समर्थन कमजोर हुँदै गएको छ। नयाँ शैक्षिक सत्र बन्द गरेर आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई नैतिक दबाव नै थियो, तर शिक्षकहरूबीच विरोध सिर्जना हुन थालेको छ। ऐन जारी नभए सडकमा छान्ने अडान लिएका शिक्षक महासंघ आन्दोलन लम्बिँदै गएपछि दबावमा पर्दै गएका छन्। कतिपय शिक्षकहरूले 9 गतेदेखि आन्दोलनमा नआउने र आफू विद्यालय सञ्चालन गर्न जाने बताउन थालेका छन्। कक्षा 12 को परीक्षा नजिकिएका कारणले पनि शिक्षकहरूमा दबाव बढेको जिक्र गरिएको छ। उता ताप्लेजुङको सदरमुकाम पुङलिङबाट पाथिभरा मन्दिर दर्शनका लागि गइरहेको बोलेरो गाडीमा आगलागी हुँदा मृत्यु भएको सबैको शनाखत भएको छ। मृत्यु निमा पुङलिङ नगरपालिका 10 निवासी गाडी चालक दुर्गा भट्टराई ललितपुरकै वर्ष 16 के आद्य आचार्य झापाको झापा का 70 वर्षीय विनोद पौडेल र उनकी श्रीमती 69 वर्षीय सरिता पौडेल रहेको ताप्लेजुङ प्रहरीले जनाएको छ। पुङलिङबाट पाथिभरा दर्शन गर्नका लागि गइरहेको बुलेरो गाडीमा आगलागी हुँदा 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी ताप्लेजुङका अनुसार मे 1 च 30 11 नम्बरको बुलेरो गाडीमा पुङलिङ नगरपालिका 10 सेराबो चोकमा 81 आगलागी भएको थियो। सोमबार बिहान करिब 5 बजेतिर विद्युतको पोलबाट चुडिएको तार सडकमा झरेको र उक्त तार गाडीमा अल्झिँदा अचानक आगो लागेको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी विवेक बस्नेतका अनुसार आग लागेको जानकारी प्राप्त हुन साथ प्रहरी निरीक्षक रवि रावलको कमान्डमा 15 जनाको टोली तत्काल घटनास्थलमा पुगेको थियो। घाइतेहरूको तत्काल उद्धार गरी जिल्ला अस्पताल पठाइएको जनाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ भने आगो पूर्ण रूपमा नियन्त्रणमा ल्याइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने भएको छ। सभापति लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुन लागेको छ। बुटोल सुप्रिम सहकारी ठगी तथा संगठित अपराधमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेले 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न रूपन्देही जिल्ला अदालतको आदेश बदर गरेको थियो। सोही आदेश बमोजिम लामिछानेले चैत्र 22 गते पक्राउ परी पूर्वपक्षको निम्ति थुनामा रहेका छन्। उनको उक्त निवेदनमा सर्वोच्चको न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एक इजलासमा यसअघि कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको थियो। उक्त आदेशपछिको सुनवाई नहुँदै रविका तर्फबाट निकिता पौडेल श्रीमतीले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। रिटमा रविलाई गैरकानुनी थुनामा राखिएको भन्दै रिहा गर्न माग गरिएको छ। थुनचेक वा तोकिएको धरोटी जमानत वा बैंक जमानतमा चित्त नबुझ्नेले पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने कानुनी व्यवस्था छ। तर जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुनचेकको आदेश बेरित भएको प्रश्नमा एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि निवेदन दिन सकिने व्यवस्था रहेको जिक्र गरिएको छ। हाल देशका मुख्यतः स्थानीय वायु र पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा भने मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशको पहाडी भेगमा थोरै स्थानमा र बाँकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना छ। यसका साथै कोशी, बागमती, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जिक्र गरिएको छ। त्यस्तै तीनकुनेमा राजावादीको आन्दोलनमा हिंसा भड्काउन भूमिका खेलेको आरोप लागेर राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री धवल शमशेर राणा हाजिरी जमानामा रिहा भएका छन्। गत चैत्र 15मा पक्राउ परेका उनलाई बोलाएको बेला उपस्थित हुने गरी आज रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले जानकारी दिए। क्यान्सरको उपचार गर्न भारत जानुपर्ने भएको हुनाले उनलाई रिहा गर्नु परेको प्रहरीको भनाइ छ। उनको वैशाख 15मा फलोअपको अपार्टमेन्ट रहेको जानकारी प्राप्त भएको छ। उनी अब सिधै भारत उपचारको लागि जान लागेको जनाइएको छ। तर उनीसँगै पक्राउ परेका रविन्द्र मिश्र भने अहिले पनि पक्राउमै छन्। उनी थुनामै रहेका छन्। उनको भने रिहाईको कुनै सम्भावना नरहेको जिक्र गरिएको छ।
उता प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संविधानको दायराभित्र रही न्यायपालिका सुधारका लागि जुनसुकै कदम चाल्न तयार रहेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनको नवनिर्वाचित केन्द्रीय कार्य समितिको भेट क्रममा उहाँले न्यायिक सुधारका लागि जुनसुकै कदम चाल्न तयार रहेको बताउनु भएको छ। बारको जायज माग र गुनासा सम्बोधन गर्न म सदैव तत्पर छु, प्रधान न्यायाधीश राउतले भन्नुभयो। आगामी दिनमा बार बेन्च समन्वयन समिति मार्फत आएका समस्या आपसी सहमतिमा समाधान हुन्छ। न्यायपालिका सुधारका लागि म तयार छु। भेटमा बारका नवनिर्वाचित वरिष्ठ अधिवक्ता प्राध्यापक विजय प्रसाद मिश्रको नेतृत्वमा कार्य समितिका पदाधिकारी उपस्थित रहेका थिए। भेटपछि बारको महासचिव तथा वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले जारी गरेको प्रेस विज्ञप्तिमा न्याय परिषद नियमावली 2074 को नियम 11 मा भएको संवेदनशीलता संशोधन तत्काल खारेजी, संशोधित नियमावली खारेजी पश्चात मात्र न्यायाधीशको नियुक्ति गर्नुपर्ने, बारको निवर्तमान अध्यक्ष गोपाल कृष्ण घिमिरेको विरुद्धको अपहेलना मुद्दाको शीघ्र सुनवाई गर्नुपर्ने, वरिष्ठ अधिवक्ताले अनिवार्य रूपमा इजलासमा समक्ष सहयोगी अधिवक्ता लिए उपस्थित हुनुपर्ने विषयमा ध्यान आकर्षण गरेको उल्लेख गरिएको छ।